साथीहरु नमस्कार। नेपालकै सबैभन्दा राम्रो र नम्बर 1 सरकारी बैंक नेपाल राष्ट्र बैंकले विभिन्न पदहरूका लागि आज ठूलो संख्यामा विज्ञापन खुलाएको छ। आज तपाईहरुलाई विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कुन कुन पदहरूमा कति संख्यामा विज्ञापन खुलेको छ, कुन कुन ठाउँहरूबाट विज्ञापन खुलेको छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी आजको भिडियोमा बताउन गइरहेको छु। र यो विज्ञापनमा तपाईले कसरी एप्लाई गर्ने, तपाईले एप्लाई गर्नका लागि आवश्यक पर्ने योग्यताको कुरा, अनुभवको कुरा, सम्पूर्ण कुरा आजकै भिडियोमा तपाईलाई बताउन गइरहेको छु। र त्यसै गरी सँगसँगै तपाईले यसमा एप्लाई गरिसकेपछि तपाईले लिखित परीक्षाको लागि पढ्नुपर्ने कुरा, यसको सिलेबसको बारेमा पनि तपाईलाई जानकारी दिन गइरहेको छु। कुन ठाउँबाट तपाईले सिलेबस पाउनुहुन्छ, त्यसलाई कसरी डाउनलोड गर्ने, कसरी हेर्ने भन्ने कुराको सम्पूर्ण जानकारी आजकै भिडियोमा बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। भिडियोलाई तपाईँ अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ, यो चाहिँ नेपाल राष्ट्र बैंकले करार सेवाका लागि खुलाएको विज्ञापन हो, जुन चाहिँ असार 22 गते अर्थात् 2079 सालको असार 22 गते आज मात्र यो विज्ञापन खुलाएको हो। र यसमा तपाईँले अब एप्लाई गर्ने समय भनेको चाहिँ असार 22 गतेदेखि साउन 4 गतेसम्म अनलाइन माध्यमबाट, अनलाइनको थ्रुबाट तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यसमा कसरी एप्लाई गर्ने, एप्लाई गर्नका लागि तपाईँलाई कुन वेबसाइट युज गर्नुपर्छ भन्ने कुराको जानकारी आजको भिडियोको अन्तिममा तपाईँलाई बताउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ ब्याङ्कले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी भनेको छ। यसमा तपाईँले अब तपाईँको व्यक्तिगत विवरण, तपाईँको पारिवारिक विवरण, ठेगाना, सम्पूर्ण कुरा त्यहाँ तोकिएको कुराहरू चाहिँ भरेर तपाईँको आफ्नो शैक्षिक योग्यता, त्यसै गरी तपाईँको नागरिकता भनेको चाहिँ हेर्न सक्नुहुन्छ, त्यस्तै अनुभव र अन्य सम्पूर्ण तपाईँको प्रमाणपत्रहरूको तपाईँले फोटो खिचेर अथवा स्क्यान गरेर त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा यसको वेबसाइटमा अपलोड गर्नुपर्छ भनेको ठाउँमा चाहिँ तपाईँले त्यो अपलोड गरेर अनलाइनकै थ्रुबाट तपाईँले पेमेन्ट बुझाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै नागरिकताको प्रमाणपत्रबाट उमेर नखुल्ने भएमा उमेर खुल्ने शैक्षिक योग्यताको प्रमाणपत्र भनेको छ। तपाईँको नागरिकताबाट तपाईँको उमेर चाहिँ स्पष्ट छैन त्यहाँ चाहिँ भने चाहिँ तपाईँले अरू कुनै तपाईँको उमेर खुल्ने प्रमाणपत्र तपाईँसँग छ भने त्यो अपलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले नागरिकताको फोटो अपलोड गर्नुभयो भने चाहिँ त्यो चाहिँ अरू चाहिँ आवश्यक पर्दैन, तपाईँको उमेर चाहिँ नागरिकता तोकिएको हुन्छ। त्यसपछि पासपोर्ट साइजको फोटो भनेको चाहिँ तपाईँले एउटा फोटो त्यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र त्यसरी अपलोड गरेर तपाईँले सम्पूर्ण कुरा राखेर चाहिँ सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र परीक्षा दस्तुर भुक्तानी नभएका कारण वा रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन भनेर भनेको छ। तपाईँले एप्लाई गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले पेमेन्ट बुझाउनु भएन तोकेको समयमा भने चाहिँ, त्यसै गरी तपाईँले त्यहाँ भनेका कुरा चाहिँ तपाईँले राख्नु भएन, तपाईँको डकुमेन्ट्सहरू अपलोड गर्नु भएन भने त्यसको लागि तपाईँले कुनै कारबाही गर्ने छैन भनेर भनिएको छ। त्यो चाहिँ एप्रुभ हुँदैन तपाईँको त्यसो गर्नुभयो भने। र त्यसै गरी झुट्टा विवरण उल्लेख गरी दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ भनेर भनिएको छ। तपाईँले अब यसमा एप्लाई गर्ने बेला चाहिँ तपाईँको आफ्नो वास्तविक कुराहरू नराखेर त्यहाँ चाहिँ अब तपाईँले कुनै झुट्टो विवरणहरू राख्नुभयो भने चाहिँ त्यसमा अब तपाईँको फर्म चाहिँ रिजेक्ट भयो भने अथवा केही पनि समस्या भयो भने त्यो चाहिँ तपाईँ स्वयं आफै यसमा जवाबदेही हुनुपर्छ भनेर भनिएको छ। अब तपाईँहरूले यसमा खुलेको विज्ञापनको बारेमा बताउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यसमा विज्ञापन नम्बर 1 मा चाहिँ सुरक्षा समूहतर्फ भनेको छ। यसमा पद चाहिँ पिपा भनेर भनेको छ। यो चाहिँ सिम्पली तपाईँले सेक्युरिटी गार्डहरू भनेर बुझ्दा हुन्छ, सेक्युरिटी गार्ड अथवा भान्सामा काम गर्ने त्यस्तो पद रहेको छ। यसमा अब तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खुलेको कार्यालय भनेको चाहिँ केन्द्रीय कार्यालय, यहाँ विज्ञापन नम्बर 1 देखि 101 देखि 108 सम्म रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा खुलेको कार्यालय भनेको केन्द्रीय कार्यालयका लागि 3 जना माग गरिएको छ। त्यस्तै विराटनगर कार्यालयका लागि, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्ककै कार्यालय हो, नेपाल राष्ट्र ब्याङ्कको विराटनगर कार्यालयका लागि 2 जना, जनकपुर कार्यालयका लागि 1 जना, त्यसै गरी वीरगञ्ज कार्यालयका लागि 2 जना, पोखराका लागि 2 जना, सिद्धार्थनगर कार्यालयका लागि 2 जना, त्यस्तै नेपालगञ्ज कार्यालय 2 जना र सुर्खेत कार्यालय 2 जनाका लागि यसरी विज्ञापन खुलेको छ। र यसमा तपाईँले एप्लाई गर्नका लागि योग्यता भनेको चाहिँ 8 कक्षा उत्तीर्ण, तपाईँ 8 पास हुनुभएको छ भने यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र ब्याङ्कको ढुकुटीमा नोटका बाकस ओसार पसार लगायत नोट व्यवस्थापन सम्बन्धी अन्य कार्यमा समेत खटाउन सक्नेछ भनेर भनिएको छ। तपाईँले यो पिपा पदमा एप्लाई गरेर यसमा जागिर खानुभयो भने चाहिँ तपाईँलाई ब्याङ्कमा जुन तपाईँको ढुकुटी हुन्छ, ब्याङ्कको ढुकुटीमा नोटका बाकसहरू तपाईँले ओसार पसार गर्नको लागि, एक ठाउँबाट अर्को ठाउँमा लिनको लागि अथवा नोट व्यवस्थापन सम्बन्धी अन्य कुनै कार्यमा चाहिँ खटाउन सकिनेछ भनेर भनेको छ। त्यो काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ सवारी चालकतर्फ। सवारी चालकका लागि पनि यसले विज्ञापन खुलाएको छ। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने चाहिँ सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। यसमा हलुका सवारी चालक भनेको सबभन्दा पहिला हलुका सवारी चालकमा चाहिँ केन्द्रीय कार्यालयका लागि 12 जना हेर्न सक्नुहुन्छ। त्यसै गरी जनकपुर कार्यालयका लागि 1 जना, पोखरा कार्यालयका लागि 1 जना यसरी माग गरेको छ। र यसमा योग्यता भनेको 8 कक्षा तपाईँ उत्तीर्ण भएको 8 पास हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसै अर्को रहेको छ बस चालकका लागि। अर्को चाहिँ अब तपाईँले बस चलाउनका लागि अथवा बसको ड्राइभरका लागि माग गरिएको छ बस चालकका लागि। यसका लागि बस चालकमा तपाईँलाई केन्द्रीय कार्यालयका लागि नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँका लागि 2 जना, जनकपुर कार्यालयका लागि 1 जना, त्यस्तै गरी वीरगञ्ज कार्यालयका लागि पनि 1 जना, पोखराका लागि 1 जना, सिद्धार्थनगरका लागि चाहिँ 1 जना, त्यस्तै धनगढी कार्यालयका लागि पनि 1 जना माग गरिएको छ। र यसको पनि योग्यता भनेको चाहिँ 8 पास हुनुभएको छ भने यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, 8 कक्षा मात्रै उत्तीर्ण हुनुहुन्छ भने पनि है। त्यसपछि यसको करार सेवा अवधि भनेको छ। अब यसमा तपाईँले एप्लाई गरिसकेपछि तपाईँ नियुक्ति हुनुभयो भने तपाईँलाई 6 महिनाको लागि अहिले नियुक्ति गरिन्छ। सबभन्दा पहिला 6 महिना अहिलेलाई नियुक्ति गरिन्छ र तपाईँको काम राम्रो भयो, तपाईँले कार्यकुशलता राम्रो देखाउनु भयो भने चाहिँ तपाईँले थप गर्ने सम्भावना पनि हुन्छ पछि चाहिँ। त्यसपछि आवश्यक अनुभव भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्नका लागि अनुभव चाहिँ आवश्यक पर्ने हुन्छ। अनुभवमा तपाईँ हेर्न सक्नुहुन्छ पिपातर्फ पिपा पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ नेपाली सेनाबाट पिपा वा सोभन्दा एक तह माथि काम गरी निवृत्ति भरण प्राप्त गर्ने गरी अवकाश पाएको हुनुपर्ने हुन्छ। यो चाहिँ अब हामी सर्वसाधारणका लागि यो चाहिँ रहेको छैन। सिम्पली नेपाली सेनाबाट तपाईँ नेपाली सेनाको पहिला चाहिँ कर्मचारी हुनुहुन्थ्यो भने चाहिँ त्यो नेपाली सेनामा पिपा पद अथवा त्योभन्दा माथिल्लो एक तह माथिको पदमा तपाईँले काम गरेर तपाईँ निवृत्त भरण हुनुभएको छ, निवृत्त भरण प्राप्त गर्ने गरी अवकाश हुनुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै अर्को सवारी चालक भनेको छ। सवारी चालक पदमा तपाईँ एप्लाई गर्नका लागि हेर्न सक्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्था वा नेपाल सरकारका निकायमा चाहिँ कम्तीमा 10 वर्ष तपाईँले हलुका सवारी चालकको रूपमा काम गर्नुभएको अथवा तपाईँले बस चालकको रूपमा काम गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँसँग ड्राइभिङ लाइसेन्स चाहिँ हुनुपर्छ र त्यसलाई नवीकरण गरेको पनि हुनुपर्छ भनेर भनिएको छ। यसरी यो यति अनुभव तपाईँसँग छ र 8 पास गर्नुभएको छ भने माथिको पदमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँको उमेर भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिमा भनेको साउन 4 गतेसम्म तपाईँ 45 वर्षभन्दा माथि नगएको अथवा 45 वर्ष ननागेको हुनुपर्ने हुन्छ भनेर भनिएको छ। र उम्मेदवारको छनौट विधि भनेको छ। अब तपाईँले यसमा एप्लाई गरिसकेपछि तपाईँको छनौट गर्ने प्रक्रिया भनेको चाहिँ लिखित परीक्षा हुन्छ। लिखित परीक्षा, त्यसपछि प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुन्छ भन्नु भनेको छ। सबैभन्दा पहिला तपाईँको लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने चाहिँ प्रयोगात्मक र त्यसपछि चाहिँ अन्तर्वार्ता परीक्षा हुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ ब्राकेटमा दिएको छ दरखास्त स्वीकृत भएका उम्मेदवारहरूको सङ्ख्या 100 वा सोभन्दा कम भएमा प्रयोगात्मक वा अन्तर्वार्ता परीक्षा मात्र हुनेछ भनेर भनिएको छ। अब माथिको पदहरूमा एप्लाई गर्नेहरूको सङ्ख्या चाहिँ 100 मात्रै पुग्यो अथवा 100 भन्दा कम मात्रै पुगेको छ, 100 भन्दा धेरै छैन भने चाहिँ तपाईँको लिखित परीक्षा हुँदैन। त्यसमा चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको प्रयोगात्मक परीक्षा वा अन्तर्वार्ता अथवा यो दुईटा चाहिँ हुनसक्छ, लिखित परीक्षा चाहिँ हुँदैन। 100 जनाभन्दा माथि यसमा एप्लाई गर्नेको सङ्ख्या पुग्यो भने त्यसपछि मात्रै तपाईँको लिखित परीक्षा हुनेछ भनेर भनिएको छ। र स्वीकृत नामावली प्रकाशन भनेर भनेको छ। तपाईँले यसमा एप्लाई गरिसकेपछि अब तपाईँको सम्पूर्ण एप्लाई गर्नेहरूको चाहिँ फर्म एप्रुभ गरेर कसले यसमा फर्म भर्नुभएको छ भनेर उहाँहरूको सम्पूर्ण नाम चाहिँ 2079 सालको साउन 11 गते यसको वेबसाइटमा, यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा चाहिँ प्रकाशन हुनेछ। त्यही दिन चाहिँ फेरि यसको परीक्षा कार्यक्रम अथवा यसको परीक्षा कार्यक्रम परीक्षा कहिले हुन्छ भनेर त्यही दिन अथवा साउन 11 गते नै यो ब्याङ्कको वेबसाइटमा सँगसँगै तपाईँलाई प्रकाशन गरिनेछ भनेर भनेको छ। लिखित परीक्षा अथवा यसको अन्तर्वार्ता प्रयोगात्मक परीक्षाका सम्पूर्ण कुराहरू चाहिँ त्यही सूचनामा तपाईँले पाउनुहुनेछ। त्यही भएको कारणले साउन 11 गते चाहिँ तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट चाहिँ एकपटक चेक गर्नुपर्ने हुन्छ। र त्यस्तै पारिश्रमिक तथा अन्य सुविधा भनेर भनेको छ। ब्याङ्कको नियमअनुसार करारनामामा उल्लेख भए बमोजिम हुनेछ भनेर यहाँ भनिएको छ। यसमा तपाईँले एप्लाई गरिसकेपछि तपाईँले पाउने सेवा सुविधा भनेको निकै नै राम्रो हुन्छ, किनकि नेपाल राष्ट्र बैंक भनेको नेपालको नम्बर 1 सबैभन्दा माथिल्लो स्तरको चाहिँ यो ब्याङ्क हो। यसमा तपाईँको सेवा सुविधा चाहिँ निकै नै राम्रो तपाईँले पाउनुहुन्छ। यसमा चाहिँ कुनै पनि डाउट छैन। तपाईँले यसमा नियुक्ति हुनुभयो भने एकदमै राम्रो सेवा सुविधा तलब तपाईँले यसमा पाउनुहुनेछ। र काम गर्नुपर्ने कार्यालय भनेको चाहिँ विज्ञापनमा तोकिएको कार्यालय माथि जुन जुन ठाउँमा तोकिएको छ यी कार्यालयहरूमा तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसपछि अरू भनेको चाहिँ हेर्न सक्नुहुन्छ सेवा सम्बन्धी शर्त भनेको चाहिँ दुवै पक्षबीच हुने करारनामामा उल्लेखित शर्त अनुसार हुनेछ भनेर भनेको छ। र अनलाइन दरखास्त पेस गर्ने तरिका चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट रहेको छ www.nrb.org.np मा गएर तपाईँले क्यारियर भन्ने सेक्सनभित्र गएर online portal for contract application भन्ने त्यहाँ एउटा लिङ्क दिएको हुन्छ। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यो चाहिँ कहाँबाट गर्ने भन्ने म तपाईँलाई एकछिनमा सिकाउनेछु। र परीक्षा दस्तुर भनेको छ यसमा तपाईँले एप्लाई गर्नका लागि जुनसुकै विज्ञापनमा पनि तपाईँले रु 800 रुपियाँ यसमा बुझाउनु पर्ने हुन्छ। र तपाईँले कुनै पनि हिसाबमा तपाईँको फर्म चाहिँ रद्द भयो भने त्यो तपाईँको पैसा चाहिँ फिर्ता हुँदैन। त्यो भएको कारणले एकदमै ध्यान दिएर फर्म भर्दाखेरि भर्नुहोला। र परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको चाहिँ यसमा तपाईँले एप्लाई गरिसकेपछि तपाईँले त्यहाँ रहेको तपाईको पेमेन्ट सेक्सनमा गएर तपाईले अनलाइन माध्यमबाट नै यसमा पैसा बुझाउन सक्नुहुन्छ। अनलाइन माध्यमबाट पैसा बुझाउनको लागि तपाईलाई ई सेवा, कनेक्ट आइफिस अथवा खल्तीको थ्रुबाट तपाईले पैसा बुझाउन सक्नुहुन्छ। तपाईको फर्मभित्रैबाट तपाई चाहिँ पेमेन्ट सेक्सनमा गएर त्यहाँ चाहिँ तपाईको अब आफ्नो युजर आइडी र पासवर्ड राखेर ई सेवाको अथवा कनेक्ट आइफिस अथवा खल्तीको कुनै पनि तिनवटा मध्ये एउटाबाट चाहिँ तपाईले यसमा पैसा बुझाउन सक्नुहुन्छ। र सबै पदको परीक्षा कार्यक्रम काठमाडौँमा सञ्चालन हुनेछ भनेर भनिएको छ। तपाईले जुनसुकै पदमा एप्लाई गर्नुभयो भने पनि तपाईको सबैको परीक्षा चाहिँ काठमाडौँमा हुनेछ। तपाईले परीक्षा दिनको लागि काठमाडौँ आउनुपर्ने हुन्छ। लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्प्राप्ति तीनवटै परीक्षाको लागि तपाईले काठमाडौँमा आउनुपर्ने हुन्छ। र अनलाइन फारम पेश गर्दा चाहिँ कुनै दुविधा भएमा यस ब्याङ्कको जनशक्ति व्यवस्थापन विभाग भनेर यहाँ फोन नम्बर दिएको छ। यो फोन नम्बरमा तपाईले कुनै पनि कुरामा कन्फ्युजन तपाईलाई लाग्छ भने चाहिँ यी फोन नम्बरहरूमा तपाईले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र यसको इमेल ठेगाना पनि रहेको छ, career@nrb.org.np मा तपाईले यो इमेल ठेगाना तपाईको समस्या त्यहाँ राख्नुभयो भने पनि तपाईले त्यहाँबाट समाधान पाउन सक्नुहुन्छ। र यसमा तपाईले एप्लाई गरिसकेपछि लिखित परीक्षाको लागि पढ्नुपर्ने पाठ्यक्रम अथवा यसको सिलेबस भनेको चाहिँ यसकै वेबसाइटमा रहेको छ, जुन चाहिँ www.nrb.org.np को क्यारियर सेक्सनभित्र नोटिसभित्र राखिएको छ भनेर भनिएको छ। त्यो पनि म तपाईलाई एकैछिनमा देखाउनेछु कहाँबाट डाउनलोड गर्ने, कसरी हेर्ने भन्ने बारेमा। र यसरी तपाईले नेपाल राष्ट्र ब्याङ्कले खुलाएको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको छ। अब तपाईले यसमा एप्लाई कसरी गर्ने, अनलाइन एप्लिकेसन कसरी दिने र यसको पाठ्यक्रमहरू चाहिँ कसरी हेर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसका लागि तपाईले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ तपाईलाई क्रोम ब्राउजर ओपन गरेर देखाउँदैछु। र यसरी ब्राउजर ओपन गरिसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ। यहाँ सर्च बक्समा चाहिँ www.nrb.org.np यसलाई टाइप गर्नुहोला। टाइप गरिसकेपछि यसलाई तपाईले सिम्पली इन्टर गर्नुहोला अथवा ओके गर्नुहोला अथवा यसलाई चाहिँ सर्च गर्नुहोला। मैले चाहिँ यहाँ सर्च गर्न गइरहेको छु। त्यसपछि हामीलाई यसको वेबसाइट खुल्नेछ। नेपाल राष्ट्र ब्याङ्कको अफिसियल वेबसाइट चाहिँ तपाईलाई यहाँ ओपन हुनेछ, हेर्न सक्नुहुन्छ। यस्तो पेज तपाईलाई पनि खुल्नेछ। र यसरी ओपन भइसकेपछि अब तपाईले यसमा एप्लाई गर्नका लागि र त्यसै गरी यसको पाठ्यक्रम हेर्नका लागि तपाईले यहाँ माथि तीनवटा लाइन दिएको हेर्न सक्नुहुन्छ। तेस्रो लाइन, यो तीनवटा लाइनमा यसरी टच गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल जानुभयो भने तपाईले यहाँ क्यारियर भन्ने सेक्सन देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ क्यारियर भनेर CAREER भनेर यहाँ दिएको छ यो क्यारियरमा। अब यस्तो तपाईले अनलाइन एप्लाई गर्नको लागि हेर्न सक्नुहुन्छ online portal for contract application, हामीले करारका लागि रहेको छ यो विज्ञापन चाहिँ। त्यो कारणले online portal for contract application भनेर दिएको छ। यो लिङ्कमा तपाईँले सिम्पली यसरी टच गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामीलाई नयाँ पेज खुल्छ। नयाँ पेज खुलिसकेपछि अब तपाईँले यहाँ चाहिँ एकैछिन वेट गर्नुहोला र हेर्न सक्नुहुन्छ तपाईँलाई यस्तो पेज खुल्नेछ। त्यसपछि दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुरा भनेको छ। सिम्पली यहाँ चाहिँ तपाईँले देखाउनेछ, तपाईँले पढ्न सक्नुहुन्छ। मैले यसलाई कट गरिदिन्छु। त्यसपछि अब तपाईँले अहिले खुलेको विज्ञापनहरू सम्पूर्ण विज्ञापन यहाँ देखाउनेछ, हेर्न सक्नुहुन्छ। र अब तपाईँले यसमा एप्लाई गर्नका लागि एउटा आइडी बनाउनु पर्ने हुन्छ। तपाईँसँग पहिला नै आइडी छ भने चाहिँ सिम्पली माथि लगइन भनेर दिएको छ, यो लगइनमा तपाईँले क्लिक गरेर सिधै लगइन आइडी लगइन पनि गर्न सक्नुहुन्छ। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भर्दै हुनुहुन्छ भने चाहिँ रजिस्ट्रेसनमा क्लिक गरेर तपाईँले यो आइडी एउटा बनाउनु पर्ने हुन्छ। मैले क्लिक गरेको छु रजिस्ट्रेसनमा। त्यसपछि अब तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टाइटल भनेर दिएको छ, यसमा क्लिक गरेर तपाईँले मिस्टर मिसेस तपाईँ के हुनुहुन्छ त्यो चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको फर्स्ट नेम, मिडल नेम, त्यसै गरी तपाईँले यतापट्टि लास्ट नेम भनेको छ, यो नाम राख्नुहोला। त्यस्तै तपाईँको इमेल ठेगाना राख्नुहोला। यहाँ चाहिँ तपाईँले पासवर्ड बनाउनु पर्ने हुन्छ तपाईँको। र त्यसपछि तलपट्टि क्याप्चा दिएको छ, यो क्याप्चा चाहिँ तपाईँले यहाँ तलतिर दिएको बक्समा जस्ताको तस्तै राखेर सिधै कन्टिन्यूमा जानुभयो भने त्यहाँबाट अगाडिको प्रोसेस अनुसार तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र यसमा बाँकी कुरा चाहिँ तपाईँले कसरी एप्लाई गर्ने, कसरी सम्पूर्ण कुरा राख्ने भन्ने बारेमा सम्पूर्ण जानकारीसहित मैले एउटा पहिले पनि भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। तर त्यसको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा एप्लाई गरिसकेपछि लिखित परीक्षाका लागि पढ्नुपर्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। म फेरि यसलाई ब्याक जाँदैछु पहिलाकै पेजमा, क्यारियर भन्ने सेक्सनमा हेर्न सक्नुहुन्छ। म फेरि नेपाल राष्ट्र ब्याङ्कको होम पेजमा आएको छु। त्यसपछि अब तपाईँले यसमा पाठ्यक्रम हेर्नको लागि पनि माथि तीनवटा लाइनमा यसरी टच गर्नुहोला। त्यसपछि फेरि यो क्यारियर भन्ने सेक्सन तपाईँले अघि नै जानुभएको थियो, त्यही सेक्सनमा तपाईँ जानुभयो भने माथिपट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नोटिस भनेर दिएको छ क्यारियरभित्र, यो नोटिस भनेर यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। यो नोटिसमा तपाईँले सिम्पली यसरी क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न नोटिसहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब अहिले तपाईँले मैले बताएको विज्ञापन पनि यहाँ रहेको छ, यो सबैभन्दा पहिला। त्यसपछि हलुका सवारी चालक र बस चालक करार पदको पाठ्यक्रम भनेर दिएको छ। त्यसपछि पिपा करार पदको पाठ्यक्रम भनेर यो चाहिँ असार 22 गतेको मितिमा तपाईँलाई यहाँ राखिएको छ। तपाईँले अब यसो यो पाठ्यक्रम हेर्नका लागि सिम्पली यो लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्तो कि हलुका सवारी चालक बस चालकको तपाईँले पाठ्यक्रम चाहिएको छ भने यो लेखेको ठाउँ तपाईँले सिम्पली यसरी क्लिक गर्नुभयो भने तपाईँले चाहिँ डाउनलोड हुनेछ, तपाईँको मोबाइलमा डाउनलोड हुन्छ र डाउनलोड भइसकेपछि तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ सहिलेसँग। र यो चाहिँ तपाईलाई सवारी चालक पदको लागि पाठ्यक्रम रहेको छ, हेर्न सक्नुहुन्छ। मैले भर्खरै डाउनलोड गरेको छु। यसमा तपाईको प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, त्यसपछि तपाईको प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। र यसमा लिखित परीक्षाका लागि तपाईलाई मल्टिपल चोइस क्वेसन अथवा वस्तुगत प्रश्न भनेको तपाईले अप्सनमा टिक लगाउने अनुसारको तपाईलाई प्रश्न सोधिनेछ, जसमा चाहिँ सामान्य ज्ञानबाट 5वटा प्रश्न र सेवा सम्बन्धीबाट 45वटा प्रश्न सोधिनेछ र एउटा प्रश्नको तपाईले 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ र समय चाहिँ तपाईले 1 घन्टा पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ यहाँ दिएको छ सामान्य ज्ञानबाट के के पढ्ने भनेर यहाँ दिएको छ, यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि सेवा सम्बन्धीबाट पनि के पढ्ने भनेर यहाँ दिएको छ, यो चाहिँ तपाईँले पढ्नुहोला। त्यसपछि दोस्रो चरणमा चाहिँ प्रयोगात्मक परीक्षा भनेको छ। लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने त्यसपछि तपाईँको यो प्रयोगात्मक परीक्षा हुन्छ र लिखित परीक्षा पनि तपाईँको 100 जनाले फर्म भर्नुभयो भने त्यसपछि मात्रै तपाईँको लिखित परीक्षा हुन्छ। यदि 100 जनाभन्दा कमले फर्म भर्नुभएको छ भने लिखित परीक्षा चाहिँ हुँदैन भनेर भनिएको छ है विज्ञापनमा पनि। र यसमा अब हेर्न सक्नुहुन्छ प्रयोगात्मक परीक्षामा तपाईँले चेक जाँच गर्नुपर्ने सबभन्दा पहिला चेक जाँच तपाईँले गर्न सक्नुभयो भने 5 नम्बर पाउनुहुन्छ। त्यसपछि सवारी साधन सवारी चलाउने स्थानमा भएको सङ्केत रेखा भनेको छ, नछोएको भए 5, छोएको भए 0। यहाँ दिएको कुराहरू सबै कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसरी तपाईँले अब नेपाल राष्ट्र ब्याङ्कले खुलाएको विज्ञापनको सम्पूर्ण जानकारी पाइ नै सक्नुभयो, कसरी एप्लाई गर्ने र यसको पाठ्यक्रमहरू कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी डिटेलमा तपाईँलाई मैले बताइसकेको छु। नेपाल राष्ट्र ब्याङ्कमा एकदमै राम्रो सेवा सुविधा रहेको हुन्छ। तपाईँसँग दिएको कुराहरूको योग्यता छ, अनुभव छ भने चाहिँ सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। आजका लागि यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।